सरकारले आगामी आर्थिक वर्षको बजेटमा शिक्षा र स्वास्थ्यलाई प्राथमिकता दिएको छ। शिक्षामा चालु आर्थिक वर्षमा झण्डै 4 अर्ब रुपैयाँले वृद्धि गर्दै 2 खर्ब 3 अर्ब 66 करोड रुपैयाँ विनियोजन गरिएको छ भने स्वास्थ्यमा 86 अर्ब 24 करोड रुपैयाँ विनियोजन गरिएको छ। सरकारले बजेटमा विद्यालयदेखि विश्वविद्यालयसम्मको शिक्षामा सुधार गर्दै जीवन उपयोगी, गुणस्तरीय र अनुसन्धानमूलक बनाउन जोड दिएको छ। सिपमूलक र प्राविधिक शिक्षा मार्फत रोजगारीको अवसर सिर्जना गर्ने घोषणा गरिएको छ। विद्यालय शिक्षा सुधारका लागि नयाँ कार्यक्रमको रूपमा साथीबाट सिक्ने साथीलाई सिकाउने र करियर काउन्सिलिङ जस्ता कार्यक्रम अघि सारिएको छ। चर्को दबावपछि नीति तथा कार्यक्रममा हटाइएको राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम भने बजेटमा समावेश गरिएको छ। शिक्षकको असन्तुलन हटाउन दरबन्दी मिलान गर्ने र प्राविधिक शिक्षालाई प्राथमिकतामा राखिएको छ। 2081देखि 2091 सम्मलाई विज्ञान प्रविधि दशक मनाउने तथा विश्वविद्यालय एकीकृत ऐन तर्जुमा गर्ने घोषणा गरिएको छ। जनतासँग प्रत्यक्ष जोड्ने स्वास्थ्य सेवा निशुल्क र आकस्मिक सेवा अनिवार्य गर्ने प्रबन्ध मिलाइएको छ। क्यान्सर, मुटुरोग, पार्किन्सन लगायतका कडा रोगको उपचार सहुलियत प्रदान गर्ने व्यवस्था मिलाइएको छ। आमा सुरक्षा र मातृ शिशु र नवजात शिशु कार्यक्रमलाई पनि जोड दिएको छ।